मैले घरबारमा दुःख पाउँदै गर्दा जब लात बर्सात पो हुन्थ्यो दाइ, त्यति बेलामा मेरो भाइ हुन्थ्यो भने मेरो छाती भित्र जान्थ्यो होला दाइ अगाडि।
दयालु हुनुहुन्छ। एकपल्ट गर्दा नि मेसेज भोलिपल्टै बोलाउने, आफ्नै रूपमा बोलाउनु,
पछिल्लो समय रिया सुनारले संसार बसाल्यो रे भन्ने खालको कुरा पनि आएको थियो, के हो खास?
त्यति भाग्यमानी छु होला दाइ म, यति चाँडै मेरो संसार बस्नुलाई।
यस्तो बुझ्ने मान्छे मैले पाउँदैन।
भन्दा उसले मेरो फोनै पनि उठाएन, म्यासेज पनि रिप्लाई गरेन। सायद उसलाई यस्तो कुराहरूको केही थाहा थियो कि। त्यस्तो हुने रहेछ क्या दाइ, मान्छे एउटा मान्छे कतिसम्म हदसम्म मान्छे गिर्न सक्दो रहेछ क्या पैसाको लागि क्या। मलाई बुझ्न समय लाग्छ दाइ मान्छेलाई। मेरो बोली तिखो छ, मेरो बोली खडा छ दाइ, एकदम खरो छ मेरो बोली। मेरो बोलीले त मान्छेले मलाई त्यागेर हिँड्ने छ्या भनेर हिँड्ने छ, तर मेरो हृदय बुझ्यो भने मान्छेले बल्ल मलाई कन्ट्रोल गर्न सक्छ। परम्परालाई मध्यनजर गर्दै मलाई रुकुम त लिँदैन। म जाने भनेको आर्यघाट हो, काठमाडौँ मैले छोड्न सक्दिनँ, यो त मेरो कर्मथलो हो दाइ। काँधमा राखेर मेरो छोरा लिने भनेको आर्यघाट हो। त्यति बेला रुने आँखा चाहिँ यिनी हुन्। तर उसँग एकदमै प्योर हार्ट छ। उसले मलाई धेरै यो कुरामा त यति सपोर्ट गरेको छ कि रिया टेन्सन नल्याऊ, कान्छा भनेर बोल्छु म उसलाई, एकदम हाम्रो सानो भन्ने कान्छा भन्ने।
यो अवस्थामा आउँदै गर्दाखेरि तपाईँले आफ्नो बगाई, आफ्नो जीवनलाई कसरी लिनु भएको छ?
संसारको सबभन्दा अभागी नै रहेछु म।
मैले पनि पहिला भाइ गुमाएको हो नि त, मेरो भाइ बिताएको हो कि पहिला। अहिले पछाडिको चाहिँ पछाडि जन्मिया हो, पहिला मभन्दा पछाडिको भाइ बिताएको हो।
हजुर।
त्यो कारणले पनि मलाई एकदम भावुक बनाएको क्या दाइ।
दाजुभाइ त सबैभन्दा ठुलो शक्ति भन्छ नि त।
खै मेरो भाग्य नै त्यस्तै भनौँ के भनौँ।
सो लाइभ बसिरहेको थिएँ, लाइभमा आउनु भएको रहेछ अनि म्यासेज गर्नुभयो।
हजुर।
म्यासेज गरिसकेपछि मैले त्यति राम्रोसँग हेर्न पाइनँ, अलिक भ्युवर्स धेरै हुनुहुन्थ्यो। त्यसपछि उहाँले फेरि पर्सनलमा म्यासेज गर्नुभएको रहेछ।
नमस्ते दुवैजनालाई स्वागत छ।
नमस्ते,
यताबाट नाम हजुरको?
मेरो प्रशान्त बस्नेत,
प्रशान्त बस्नेत, घर चाहिँ सल्यान।
घर मेरो सल्यान हो।
रिया सुनारलाई त परिचय गराउनु पर्दैन होला, सबैले मन पराइदिनु भएको छ, चिन्नु भएको छ।
हजुर।
हाम्रो प्रशान्त बस्नेतसँग कसरी भेटघाट भयो, कसरी कुराकानी भयो, अलिकति बताइदिनुहोस् न।
भाइ चाहिँ टिकटकमा मलाई देखिराख्नु भएको हुँदो रहेछ।
हजुर।
योभन्दा पहिला हजुरकोबाट गरेको पोडकास्टहरू, त्यसपछि लिएर गीतहरू सबै हेर्नु भएको रहेछ भाइले। अनि मलाई म्यासेज गर्नुभयो टिकटकमा। सो लाइभ बसिरहेको थिएँ, लाइभमा आउनु भएको रहेछ अनि म्यासेज गर्नुभयो।
हजुर।
म्यासेज गरिसकेपछि मैले त्यति राम्रोसँग हेर्न पाइनँ, अलिक भ्युवर्स धेरै हुनुहुन्थ्यो। त्यसपछि उहाँले फेरि पर्सनलमा म्यासेज गर्नुभएको रहेछ। मैले फेरि पर्सनलमा म्यासेजहरू प्रायः हेरिरहेको हुन्छु क्या दाइ अहिले, किनभने अब प्रायः अब कामको लागि पनि टिकटकबाट जोडिराख्नु भएको हुन्छ नि सबैजना। अनि म्यासेज हेरेँ, म्यासेज हेर्दा उहाँको म्यासेज देखेँ कि प्लिज दिदी रिप्लाई गर्नु न भन्नुभएको रहेछ। त्यसपछि म्यासेज हेर्दा म यस्तो यस्तो हो, मलाई चाहिँ एकदमै सहयोगको तपाईँले सहयोग गर्नुहुन्छ भन्ने आशा छ, अपेक्षा छ भनेर आफ्नो सबै पीडाहरू पोख्नुभयो क्या मेरो अगाडि। उहाँको त फेरि मम्मी पनि डेथ भएको सानैमा, 4 वर्षको हुँदा होइन,
ए।
हजुर,
4 वर्षको हुँदा मम्मी पनि डेथ हुनुभएको रहेछ, बिताउनु भएको रहेछ। अनि परिवारतिरबाट अलिक पारिवारिक सपोर्टहरू रहेन रहेछ। त्यसपछि फेरि दाइ मेरो बानी कस्तो छ भने म आफै पीडित भए पनि अरूलाई पीडामा देख्नै सक्दिनँ क्या। म आफूलाई त पीडा नै छ, तर पनि कोही पीडा लिएर कोही पीडा बोकेर मेरो अगाडि आउँछ भने म नाइ भन्नै सक्दिनँ क्या दाइ। छन त मसँग केही छैन, तर पनि मैले हार गुहार गर्ने ठाउँदेखि लगेर हरेक ठाउँमा मैले ठाउँ छोड्दिनँ क्या दाइ। त्यस्तो छ मेरो बानी। मलाई अचम्म लाग्छ क्या दाइ, म आफै पीडामा छु तर पनि मलाई कसैको पीडै हेर्न नसक्ने कस्तो चाहिँ मन दिए होला भगवान्ले जस्तो लाग्छ क्या। अनि त्यस पछाडि कन्ट्याक्ट भयो, कन्ट्याक्ट भइसकेपछि चाहिँ मैले नाइ भन्नै सकिनँ। मैले व्यक्तिगत तरिकाले त धेरैलाई सहयोग गरेँ दाइ योभन्दा पहिला पनि, तर त्यो कुरा मैले मिडियामा देखाइनँ पनि। त्यस्तो कुराहरू मिडियामा ल्यायो भने मान्छेले ल सहयोग भन्ने चिज पनि देखाउनलाई गरे रहेछ भन्ने हुन्छ। त्यो कारणले गर्दा मैले व्यक्तिगत तर्फबाटै गरेँ, तर यसरी मैले अभियान चलाएर गरेको थिइनँ। तर भाइ मसम्म आइसकेपछि चाहिँ मैले नाइ भन्नै सकिनँ कि, नाइ भन्न सकिनँ। अनि उहाँ मेरै कोठामा आउनुभयो, डकुमेन्टहरू सबै लिएर आउनुभयो। मैले डकुमेन्ट लिएर आउनु भनेर भने। त्यसपछि भिडियो बनाएर राखेँ। भिडियो बनाएर राख्दाखेरि चाहिँ त्यति धेरै आएन सहयोग, एक दुईजनाबाट आयो। अनि फेरि अब पाइला चालिसकेपछि पछाडि त कसरी हटाउने, फेरि इन्द्रेणीमा कृष्ण दाईसँग कुरा गरेर इन्द्रेणीमा लिएँ। इन्द्रेणीमा लिइसकेपछि दाईबाट पनि इन्द्रेणीबाट पनि अलिअलि भयो।
ए, इन्द्रेणीमा पनि लिएर जानुभएको थियो।
हजुर हजुर, इन्द्रेणीमा पनि लिएर गएँ।
ए।
अनि इन्द्रेणीबाट पनि दाईले गर्नुभयो, इन्द्रेणीबाट सकेको गर्नुभयो।
ए। प्रशान्तजी, बस्ने चाहिँ कहाँ हजुर?
म अहिले किर्तिपुरमा।
किर्तिपुर बस्नुहुन्छ।
हजुर।
घर सल्यान भन्नुभयो, घर बस्नुहुन्न तपाईँ?
हजुर, मेरो घर छ। म बस्दैन त।
यता चाहिँ के कोठामा?
उपचार गर्न आएको, कोठा रुम लगेर बसेको, एक्लै बसिरहेको छु।
ए, विवाहित कि अविवाहित?
हजुर। अविवाहित।
अझसम्म विवाह गर्नुभएको छैन?
छैन।
घरमा को को हुनुहुन्छ?
घरमा दाईहरू हुनुहुन्छ, बुवा अनि मम्मी चाहिँ बित्नुभयो।
हजुरलाई क्यान्सर लागेको भन्ने कुरा थाहा छ?
हजुर, थाहा छ, सबैलाई थाहा छ। हस्पिटलमा उपचार गर्दा गर्दै किमो चलाइरहेको थिएँ। त्यति बेला नि पैसा नभएर दाइले नै छोडेर हिँडिसक्नु
ए,
हस्पिटलमा।
किन त?
त्यतिखेर पैसा भएन तिर्ने, अनि त्यति बेला दाइ हिँड्नुभयो, म एक्लै भएँ। त्यहाँ बसेको एक दिन बसेको 4000 थियो। एक दिन नै बसेँ, यताउता गरेर सबैसँग भने अनि जुटाएर म त्यहाँबाट निस्केँ।
ओहो,
हजुर। अहिले
तपाईँको उपचार गराउन आएको मान्छे
हजुर
तपाईँलाई छोडेर हिँड्थ्यो।
हिँडिसक्यो।
सहाराको लागि आएको मान्छे, कुरुवा आएको मान्छे तपाईँले थाहा दिएर निस्के कि त्यत्तिकै गए त?
हजुर। त्यतिकै त यहीँ बस म गइहाल्छु भनेर हिँडिसक्यो। त्यसपछि हिँड्दाखेरि अब एकजना मेरै गाउँको बिरामी हुनुहुन्थ्यो यहाँ भक्तपुरमा, त्यहाँ उपचार गराइरहनु भएको थियो। मैले त्यहाँसँग पैसा उहाँको पनि उठिरहेको थियो धेरै। उहाँसँग माग्दाखेरि खै दाइको नम्बर देऊ न म फोन गर्छु भन्नु। उहाँले फोन गर्दाखेरि उनीहरूले झुक्क्याएर के भने म हस्पिटलबाट बोलेको अनि किन छोडेर हिँडेको भन्दाखेरि त्यो फोन काटिसक्यो। त्यसपछि उसले दाइले मेरोमा फोन गरेर त्यसपछि उनी डाक्टर भनेर झुक्क्याउनलाई फोन गरिरहेछन्, त्यहाँ नम्बर बाँड्ने अनि मेरो कोठामा नआइज भनेर त्यस्तो भन्दाखेरि म
दाइ चाहिँ कहाँ बस्नुहुन्छ?
दाइ अहिले किर्तिपुर नै बस्थेँ।
किर्तिपुरमै बस्ने तपाईँको दाइ तपाईँलाई उपचार गर्दा गर्दा तपाईँले छोडेर हिँड्नुभयो।
हजुर हजुर। त्यसपछि रोमानी नआइज भने त्यो मार्ने धम्की दिँदाखेरि मैले एकपल्ट कल नै गरेको छैन।
ओहो, कुनै दाइ?
मेरो आफ्नै दाइ।
सहोदर दाइ।
हजुर, सानो दाइ।
दाजुभाइ त सबैभन्दा ठुलो शक्ति भन्छ नि त।
खै मेरो भाग्य नै त्यस्तै भनौँ के भनौँ।
बुवा हुनुहुन्छ कि नै?
बुवा हुनुहुन्छ, बुढो हुनुहुन्छ अरे,
मम्मी?
मम्मी बित्नु।
रिया, यस्तो कुरा सुन्दै गर्दाखेरि यस्तो पनि हुन्छ र भने तपाईँले त सबै कुरा थाहा भएर ल्याउनु भयो होला यहाँसम्म, होइन?
हुने रहेछ हजुर,
आफ्नै दाजुभाइले पनि त्यतिसम्मको गर्छन् त।
हुने रहेछ। मैले पनि यो कुराहरू सोचभन्दा बाहिरको कुरा देखेँ क्या दाइ। हामी एउटा टाढाको मान्छे जोसँग हाम्रो एउटा सामाजिक सञ्जालबाट कन्ट्याक्ट भएर, एउटा सामाजिक सञ्जालबाट चाहिँ बोलेर उसको आँसु देख्न नसकेर मैले दाइ यति ठाउँ चालेको छु क्या कदम, त्यो मैले व्यक्तै गर्न सक्दिनँ दाइ। मैले यति ठाउँ उसको सहयोगको लागि मैले यति ठाउँमा मैले चालेको छु। अस्मिता जुरेली चिन्नुहुन्छ होला, नेपाली रेस्लर हुनुहुन्छ, मोडल पनि गर्नुहुन्छ, मेरो एकदमै प्रिय साथी हुनुहुन्छ अस्मिता जुरेली। एकदमै हाम्रो चाहिँ एकदम माया मोह चल्छ। उहाँले पनि दुःख देख्न नसकेर उहाँले पनि आफूले सकेको सहयोग गर्नुभयो र उहाँले पनि धेरै ठाउँमा कन्ट्याक्ट गर्ने कोसिस गरिराख्नु भएको छ कि हुन्छ के हुन्छ कसो हुन्छ भनेर। हामी बाहिरको मान्छे भएर त एउटा पीडितलाई चाहिँ यसरी साथ दिनुपर्छ, यसरी चाहिँ एउटा क्यान्सर भनेको सानो रोग होइन दाइ, मान्छेमा धेरै हिम्मत र आँट हुनुपर्छ दाइ यो रोगसँग लड्नको लागि, होइन? त्यो कारणले पनि मैले त दाइ उसले जब मलाई म्यासेज गर्यो मैले सक्दै सकिनँ क्या नाइ भन्न, त्यो आउँदै आएन क्या भित्रबाट, कसरी नाइ भन्ने त दाइ? एउटा मानवताको हिसाबले पनि सकेको त गरौँ न त, होइन? सहयोग उठ्ला नउठ्ला के होला कसो होला, तर आँट त गरौँ, पाइला त चालौँ भनेर दाइ मैले यति ठाउँ कदम चालेँ, यति ठाउँ पाइला मैले चालेँ, जानुपर्ने ठाउँमा मैले कति ठाउँमा मैले हात जोडेर पनि लिएर गएको छु, प्लिज लिइदिनु पर्यो, हेरिदिनु पर्यो, सहयोग गरिदिनु पर्यो, यसरी मसम्म एउटा भाइ आउनु भएको छ भनेर मैले त्यसरी पनि गरेँ दाइ। आफ्नै मान्छेबाट यस्तो घात हुन्छ भन्ने जब आउँछ।
मलाई प्रसान्तको जब कुरा सुनेपछि एउटा उखानको याद आयो, सम्पत्तिमा सबैको हाई हाई, विपत्तिमा कोही छैनन् दाजुभाइ। उहाँहरूको लाइफमा यस्तो घटना घटेपछि आफ्नै दाजुभाइले पनि त्यसो गरे भन्दै गर्दाखेरि मुटुमा त्यो खालको पीडा बोध भयो। यतिखेर तपाईँलाई उपचारको खाँचो छ, यतिखेर तपाईँलाई साथ सपोर्टको जसरी रियाले भन्नुभएको छ,
हजुर अब मलाई भेट्ने मान्छे अब मसँग अब मेरै गाउँकोले भन्छन् यस्तो रोग लाग्यो कसरी गरिरहेको छ भन्छन् देख्ने मान्छेले। कसरी बोलौँ, धेरै पीडा हुन्छ, एक्लै यस्तो सङ्घर्ष गर्ने। अब कुरा मान्छे नभएर कुरा नेपालबाट मगाइरहेको छु, 3 दिन लाग्छ कि एउटा किमो लगाउनु, साह्रै नै मन दुख्छ।
कति वर्षको हुनुभयो तपाईँ?
म अहिले 26 वर्ष।
यो अवस्थामा आउँदै गर्दाखेरि तपाईँले आफ्नो भोगाई, आफ्नो जीवनलाई कसरी लिनु भएको छ?
संसारको सबभन्दा अभागी नै रहेछु मैले। आमाले सानैमा छोडेर जानुभयो, अहिले कसैको साथ छैन। पैसा भन्यो भने फोन अहिलेसम्म घरबाट फोन नै गर्नुहुन्न दाइहरूले। पैसा कुरा गर्दाखेरि मसँग छैन भन्नुहुन्छ, फोन काटिहाल्नुहुन्छ।
तपाईँको त कमसेकम सम्पत्ति त होला नि त। त्यो सम्पत्ति म बेचिखन गरेर मेरो अंश बेचेर भए पनि उपचार गर्छु भनेर भन्नुभएको छैन?
त्यो भनेको बुवाले त्यो पनि अब बुवा बुढेसकाल, बुवाको हातमा केही छैन। त्यो भन्दाखेरि जा आफै गरेर बेच्न अरे, कसरी बेच्न सक्छु, मेरो हातमा केही पनि छैन। अब अहिले उपचार गर्ने पैसा धेरै लाग्छ। 2 महिना भइसक्यो उपचार रोकिएको। अपरेसनको लागि किमो रेडिएसन त गरिसक्यो, अपरेसनको लागि भन्नुभएको थियो। अपरेसन अब प्राइभेटमा 6-7 लाख लाग्छ भन्नुभयो। त्यसपछि सरकारीमा गएको हिजो सोध्नुभयो, त्यहाँ अपरेसन त हुन्छ, सबै फाल्नुपर्छ भने।
के फाल्नुपर्छ?
जुन हाम्रो मलाशय हुन्छ त्यो अनि पेटमा त्यो स्टोमी ब्याग स्थायी राख्नुपर्छ भने, त्यो भयो भने म एक्लै छु, यस्तो म कसरी गरी खाने भने। त्यही भएर पैसा अलि भयो भने प्राइभेटमा गएर, प्राइभेटमा त राम्रो नै गर्छ, मलाई चाहिँ बचाएर अपरेसन भयो भने भोलि गएर म के गर्न सक्छु होला नि आफ्नो पेटको लागि। त्यही भएर।
यस्तो जीवन पनि जिउन बाध्य छन् कोही कोही। कति पीडा छ मान्छेहरूको है।
हो नि दाइ,
वास्तवमा प्रशान्त, यो 26 वर्षको उमेर भनेको संसार जित्छु, पहाडै उचाल्छु भन्ने हिम्मत र साहस हुने यो उमेर हो।
हजुर,
तर यतिखेर तपाईँलाई रोगले गलाइराखेको छ।
रोगले, मेरो परिवारले, मेरो आफन्तहरूले सबैले गलाए।
त्यस्तो भन्नुहुन्न।
कहिलेकाहीँ लाग्छ होला संसार सबै स्वार्थी त रहेछ है।
लाग्छ दाइ, सबै स्वार्थी रहेछ। पैसा हुँदा आफ्नो भन्ने, जब पैसा भएन भने लात हान्दो रहेछ।
यदि प्रशान्तलाई सबैले यतिखेर सहयोग गर्ने हो भने, प्रशान्तसँग सबै कुराको भरपुर हुने हो भने ती आफन्त सबै प्रशान्तको सेवा गर्न पनि आउँछन् होला, किनकि उसँग सबै कुरा छ। उसँग अहिले केही पनि छैन, त्यही भएर टाढिएका छन्। त्यसो नहोस्। हामी सबैभन्दा पहिले त मानव हौँ, त्यसमाथि हामी सामाजिक प्राणी हौँ। त्यति मात्रै नभएर हामी रगतका नाताहरू पनि हौँ। यी सबै कुरालाई बिर्सिन पुग्यो भने त हामी आफूले आफूलाई कसरी मानव भनेर परिचय गर्ने त?
मेरो ठाउँमा अरू भए त अहिले त्यो मान्छे मर्थ्यो होला दाइ। म कसरी सङ्घर्ष गरिरहेको छु नि, कसरी बचिरहेको छु। मलाई भेट्नेले, मसँग भएको मान्छेले, साथमा भएकोले भन्छ कि यत्रो रोग लागेर पनि कसरी हाँसेछस्, कसरी बोलेछस् भन्छ। तर यस्तो बाहिर हेर्दाखेरि त रोग लागेको छैन, केही छैन, फ्रेस छ भन्ने जस्तो लाग्छ। भित्र कति गलिरहेछ त्यो मलाई मात्र थाहा छ।
कहिलेकाहीँ लाग्छ होला दाजुभाइले त मलाई साथ दिएनन्, मम्मी निस्वार्थ माया गर्ने मम्मी यो संसारमै हुनुहुन्न, सानैमा महाप्रस्थान भयो। मैले पनि उमेरमै विवाह गरेको भए कमसेकम जीवन सङ्गिनीले त हेर्थ्यो होला, सहयोग गर्थ्यो होला, कहिलेकाहीँ लाग्छ?
लाग्दैन दाइ त्यस्तो, आफ्नै रगतको नाताले त्यस्तो गर्दो रहेछ, अरू झन् के गर्थ्यो भन्ने लाग्छ।
कति भयो तपाईँले यो रोग थाहा पाउनु भएको?
अहिले 1.5 वर्ष भयो दाइ,
1.5 वर्षसम्म तपाईँ यसरी बस्नु भएको छ?
1.5 वर्ष भयो। पहिले चेक गर्दाखेरि पाइल्सको लक्षण देखाएको थियो। पाइल्स चेक गर्दाखेरि औषधि खाएँ धेरै, घरमा पनि भनेको थिइनँ। औषधि धेरै खाँदाखेरि मलाई अपरेसन गर्नु रुपैडिया गएँ।
इन्डिया।
हजुर, त्यतिखेर केमिकलको के सुईद्वारा भन्यो त्यो गरेँ। त्यसपछि मलाई झनै गाह्रो भयो। हस्पिटलमा गएँ, देखाएँ। कोलोस्कोपी गर्दाखेरि 81 4 स्टेप देखाइदिएँ।
ओहो।
त्यसपछि एउटा किमो नै चढाएँ। त्यहाँ किमो चढाउँदाखेरि म उठ्न नसक्ने भएको थिएँ। त्यसपछि आयुर्वेदिक खाएँ, 1 वर्षसम्म ठिक भयो जस्तो भयो, कन्ट्रोल भयो। खाँदा खाँदै आयुर्वेदिक पनि धेरै महँगो, 45,000 महिना। फेरि अहिले पुसमा धेरै गाह्रो भयो मलाई। दाइहरूलाई भन्दाखेरि पैसा नै नदिने। टिकटकमा सर्च गरेँ, अब जस्तै केस भएको एउटा दिदी भेटिनु यहीँ काठमाडौँको। उहाँ दिदीलाई सबै सोधेँ, उहाँ पनि पीडामा हुनुहुन्छ, उहाँले पनि सबै भन्नु, भाइ तिमी नेपाल क्यान्सर हस्पिटल जाऊ, त्यहाँ राम्रो हुन्छ भन्नु। दिदी म कसरी जाउँ भन्नु, पैसा छैन भने। त्यसपछि मैले 2000 हालिदिनु, म गएर चेक गरेँ। त्यसपछि त्यहाँ उपचार हुन्छ भन्नुभयो, उपचार गरेँ। त्यसपछि यो ब्याग मैले आफ्नै राख्न आएको, पेटमा नि अहिले पनि छ ब्याग, हातमा पिक लाइन छ। यसरी नै म सङ्घर्ष गर्छु। किमो नि धेरै महँगो छ त्यहाँ, एउटा किमो मात्र 60,000भन्दा माथि नै हुन्छ।
रियाजी, अब जुन खालको कुराकानी राखिदिनु, पीडित छ, क्यान्सरले ग्रस्त भएको भाइको लागि यतिखेर कोही पनि छैन, आफन्तहरू सबै पराई बनिसके, हामी पराईहरू नै आफन्त बनेर सहयोग गरौँ, सारथी बनिदिउँ भनेर कुराकानी राखिदिनुको लागि आउनुभयो।
हजुर। हजुर।
यतिखेर धेरैजनाले हेर्दै पनि हुनुहुन्छ होला, हामीले प्रशान्तलाई कसरी सहयोग गर्ने, के गर्ने भन्ने कुरा पक्कै पनि उहाँले भन्नुभयो होला।
हजुर।
उहाँको ब्याङ्क खाताहरू, फोन नम्बरहरू केही छ भने।
हजुर। त्यो छ, पछि स्क्रिनमा राखौँला। सबैभन्दा मेन कुरा त दाइ मैले उसलाई साथ दिनुको कारण चाहिँ मैले पनि पहिला भाइ गुमाएको हो नि त, मेरो भाइ बिताएको हो कि पहिला। अहिले पछाडिको चाहिँ पछाडि जन्मिया हो, पहिला मभन्दा पछाडिको भाइ बिताएको हो।
हजुर।
त्यो कारणले पनि मलाई एकदम भावुक बनाएको क्या दाइ उसको कुराहरू। अनि जब ऊ चाहिँ मेरो कोठामा आएर उसको सबै रिपोर्टहरू हेरेँ मैले, हेरिसकेपछि चाहिँ मैले चाहिँ आफूले आफ्नो गुमाएको भाइ याद आयो क्या। त्यो कारणले पनि होइन, मैले जसरी हुन्छ मैले सकेको प्रोसेस चाहिँ गर्नुपर्छ। मैले चाहिँ पाइला पछाडि हटाउनु हुँदैन। मैले जसरी भए पनि मैले जे जे सक्छु त्यो त्यो गर्नुपर्छ। अब सफल हुन्छु हुँदिनँ, के हुन्छ कसो हुन्छ त्यो पछिको कुरा हो, तर मैले पाइला चाहिँ चाल्नुपर्छ जस्तो लागेर दाइ मैले पाइला चालेको।
तपाईँ रुकुमको, उहाँ सल्यानको, हुन त एउटा प्रदेश अथवा अञ्चल, साबिकको अञ्चलले पनि हामी एउटै अञ्चलवासी हौँ।
हजुर। हजुर। हजुर।
उहाँले नि तपाईँले भेट्न आउनुभयो, उहाँका पीडाहरू सबै सुनाउनु भएछ।
हजुर। फेरि यस्तो रहेछ दाइ, उसको उपचारको क्रममा त अब क्यान्सरको बिरामीहरूको चाहिँ कपाल झर्ने यस्तो यस्तो समस्या हुन्छ नि त, तर उसको फेरि यो कपाल झर्दो रहेन रहेछ, झरेको रहेन रहेछ। त्यो कारणले पनि मान्छेले चाहिँ उसलाई अलिक ट्रस्ट गर्ने रहेन रहेछ क्या। त्यो उसको चाहिँ पेटमा राखेको जुन ब्याग छ त्यो, अनि हातमा राखेको छ क्यान्सरकै के भन्छ त्यसलाई बाबु, त्यो राखेको रहेछ।
त्यसलाई पिक लाइन भन्छ।
अनि त्यो देखेपछि बल्ल ट्रस्ट हुने रहेछ क्या मान्छेलाई। अनि डकुमेन्टहरू, यो क्यान्सर पनि फरक फरक हुने रहेछ दाइ।
ए।
कुनैले कपाल झर्दो रहेछ, कुनैले मान्छेलाई चाहिँ खुइल्याउँदो रहेछ, पातलो बनाउँदो रहेछ, कुनैले कालो बनाउँदो रहेछ, यो किसिम किसिमको हुँदो रहेछ। अनि भेटिसकेपछि मेरो रुममा आइसकेपछि मैले भिडियो बनाएर राखेँ। त्यस पछाडि चाहिँ होइन साथ त दिनुपर्छ, भिडियोले मात्रै हुँदैन, अब आफूसम्म नआउनु थियो, आइसकेपछि चाहिँ कसरी साथ छोड्ने त भन्ने भयो क्या मलाई त।
त्यसपछि तपाईँले इन्द्रेणीमा पनि लिएर जानुभयो, धेरैजनाले हारगुहार पनि गर्नुभयो।
हजुर, इन्द्रेणीमा पनि लिएर गएँ। हजुर हजुर।
अहिलेसम्म उठ्या छ र सहयोग कति जति उठ्यो?
कति जति छ खै उसैलाई थाहा होला, मैले त त्यसरी मेरो खाता मेरो नम्बर दिने गरेको छैन। पीडितकै खाता पीडितकै नम्बरमा हो, उसलाई थाहा होला कतिसम्म उठ्या।
कहिलेकाहीँ यहाँ फेरि पछिल्लो एउटा घटनाक्रमले एकजना त्यस्तै नाम त नलिउँ, एउटा चर्चित मोडलले एकजना मेरो आफ्नो भाइ भन्दै उहाँ बिरामी ब्लड क्यान्सर समथिङ के को बिरामी भनेर धेरै पैसाहरू उठाउनु भयो।
हजुर।
तर अहिले ती व्यक्तिहरू त्यो पीडित भनिएको व्यक्ति चाहिँ सम्पर्कविहीन पनि छ, उसको विषयमा ठुलो इस्यु पनि भन्न पुग्यो।
हजुर।
त्यही कारणले पनि होला, किन भन्दाखेरि पछिल्लो समय धेरै त्यस्ता कुराहरूले गर्दाखेरि मान्छेहरूमा एउटा विश्वास गुम्न पनि पुगेको छ।
हजुर हो। हो।
यदि सहयोग गर्न हो भने सहयोगी दाताहरूले उहाँको विषयमा जान्न चाहे, उहाँको रिपोर्टहरू हेर्न चाह्यो भने हामीसँग पर्याप्त छ होइन?
हजुर। छ, पर्याप्त छ दाइ। पेटमै ब्याग राखेको छ, हातमा त्यो के भन्छ नाम मलाई त्यति याद
पिक भन्नुभयो, पिक लाइन।
पिकलाई। हजुर।
त्यो राखेको छ, डकुमेन्टहरू छ। म स्वयं आफै क्यान्सर अस्पताल गएर उसको चेकअपको लागि मैले उसलाई बेडमै पल्टाएर सबै थोक मैले आफै गरेको छु। हुन त नाम पनि अब तोकिहालौँ न, किन नाम तोक्न डराउने होइन। हाम्रो बिर्खजी उहाँले गरेको जुन नाटक थियो त्यो नाटकले गर्दाखेरि अहिले साँच्चीकैका पीडितहरूले पनि सहयोग पाउन गाह्रो छ दाइ, एकदमै गाह्रो भइरहेछ क्या।
एकदमै।
ए म अहिले एउटा चाहिँ नाम लिन चाहन्न, बिर्खजी। त्यसपछि उहाँसँग एउटा एकदम नजिकी मित्र हुनुहुन्थ्यो कि, अनि मेरो एकदम मिल्ने साथी, फेरि उहाँको जो नजिकको मित्र हुनुहुन्थ्यो उहाँ मेरो एकदम मिल्ने साथी, नाम नलिउँ होइन उहाँको। मैले जब उहाँ बिर्खजी चाहिँ बिरामी हुनुहुन्छ अरे भन्ने मैले सुनेँ, जब न्युज आयो, त्यसपछि हामी सबैजना भावुक भयौँ। मैले पनि 1000-1500 हाले हो त्यति बेला सहयोगमै भनेर, एउटै क्षेत्रको होइन, एउटा कलाकारका क्षेत्रको एउटै समुदायको मान्छे भनेर मैले नि 1500 रुपियाँ चाहिँ क्युआर गरे हो त्यति बेला, धेरै कति वर्ष अगाडिको कुरा। अनि त्यस्तोसम्म हुँदाखेरि पनि उसले चाहिँ अब उनीहरूको के कुरामा डिस्कस पर्या है। अनि मैले उसलाई गाली गरेँ क्या साथीलाई, साथी त्यस्तो बिरामी छ तिमी किन नगएको भनेर भन्दा उसले मेरो फोनै पनि उठाएन, म्यासेज पनि रिप्लाई गरेन। सायद उसलाई यस्तो कुराहरूको केही थाहा थियो कि। त्यस्तो हुने रहेछ क्या दाइ, मान्छे कतिसम्म हदसम्म मान्छे गिर्न सक्दो रहेछ क्या पैसाको लागि के। आखिर मरेर लानु के छ र दाइ, पुग्ने भनेको घाटमै हो। 100-200को कात्रो लाग्छ, त्यो कात्रो त आफैले किन्ने हैसियत बनाउन सकिन्छ नि।
सकिन्छ।
के का लागि मान्छे त्यतिसम्म गिर्छ जस्तो लाग्छ के। मलाई त नामै तोकेर बोल्न मन लाग्यो, भोलिका दिनमा खै यो कुरा कन्ट्रोभर्सीमा आउँछ के आउँछ थाहा भएन। तर उहाँको एउटा नाटकको कारणले गर्दा यहाँ हजारौँ पीडितले नै सहयोग पाउन गाह्रो भइसकेको छ क्या।
गाह्रो भइरहेछ।
नेपाल सरकार त्यत्तिकै कमजोर छ, सरकारले यस्ता पीडित बिरामीहरूलाई हेर्ने कुनै वातावरणै छैन। हिजो म क्यान्सर हस्पिटलमा भाइलाई नै लिएर गएँ, त्यहाँको वातावरण, त्यहाँको खानेकुराको तरिकाहरू मलाई मनै परेन क्या दाइ, एकदम लो क्वालिटी के, एकदम लो क्वालिटी। के त भन्दा सरकारको कमजोरी हो नि त त्यो। हामी जनताले कति ट्याक्स तिरेका छौँ, हरेक कुरामा ट्याक्स तिरेका छौँ त, हामीले तिरेका छैनौँ त। तर पनि एउटा व्यवस्थित ढङ्गले नेपाललाई नेपाल जस्तो बनाउन सकेका छैन नि त नेपाल सरकार। र के भन्छ अरे, सरकार चेन्ज हुनै यहाँ हतार छ, ठिक्क छ, सरकार ढाल्न ठिक्क छ, नेता परिवर्तन हुन ठिक्क छ, कसैलाई कुर्सी ठिक्क छ। यस्ता यस्ता पीडित बिरामीहरूको लागि निःशुल्क उपचार गर्ने हस्पिटल बन्न सकेको छैन अहिलेसम्म। र त्यसमै पनि झन् यस्ता यस्ता झुट्टा बिरामीले गर्दा सत्य बिरामी भएकाले पनि यहाँ सहयोग नपाउने अवस्था भयो क्या।
त्यही त, अब यसरी बेसहारा भनेका
हजुर।
पीडितहरू रोडमा भौतारिँदै हिँड्ने अवस्था आयो।
हजुर।
हिजोकै अगुल्टाले हानेको कुकुर बिजुलीदेखि तर्सिन्छ तर्सिन्छ भने जस्तै
हजुर। हो नि।
त्यही विगतको घटनाले फेरि झसझस्काइदिन्छ कि वास्तविक पीडितलाई सहयोग नपाएला कि भन्ने खालको कतै कतै मलाई पनि त्यो भएर आयो।
हजुर। हो नि। हजुर।
यतिखेर के भन्न चाहनुहुन्छ सहयोगी दाताहरूलाई?
मैले त त्यही नै हो, अब मसँग आइसकेपछि मैले पाइला पछाडि हटाउन सकिनँ। मैले यसरी साँच्चै भन्नुपर्दा दाइ, मैले आफूसँग भएर आफूले सकेको वास्तविकता तरिकाले चाहिँ आफ्नो व्यक्तिगत तरिकाबाट मैले गरेको थिएँ सहयोग, तर मैले यसरी अभियान चलाएको थिइनँ। अब मेरो कोठासम्म आएर मसँग रोइसकेपछि मैले नाइ भन्न नसकेर म एकदमै अब के भनौँ, यसलाई सिचुएसन भनौँ कि एउटा मेरो आत्माबाट पनि त्यो मेरो आत्माले पनि नमानेर मैले यसरी कदम चालेको। तर अहिलेसम्म मैले कुनै पनि सहयोगी दातालाई मेरो नम्बर, मेरो खाता नम्बर मैले दिने गरेको छैन। पीडितकै नम्बर, पीडितकै खाता नम्बर दिने गरेको छु, किनभने उसलाई सहयोग चाहियो हो, मलाई होइन। मैले त भनेँ नि दाइ, मैले 5 वर्षदेखि दुःख र सङ्घर्ष गरे हो। मेरो आमा बाउको साथमा बस्न नपाएर मैले मेरो मामा घरमा बसेर मेरो मामा घरको हजुरबुवासँग हलो र ज्वालीसम्म जोतेर पनि म रुकुम चौरचारीमा ठुलो भएको मान्छे हो। अहिले त अझ घर घरमा धारा आयो दाइ रुकुममा, त्यति बेला त धारो पनि थिएन। मङ्सिर पुसको चिसोमा उठेर 3 बजे तल भेरीमा गएर पानी बोकेर डोकामा बोकेर ल्याउनु पर्थ्यो क्या, होइन। त्यो सिचुएसनदेखि एउटा 5 वर्षदेखि मैले मामा घरमा सङ्घर्ष गरेर त्यो एउटा भेरीको पानीसम्म डोकामा बोकेर खाने सिचुएसनदेखि म स्ट्रगल गरेर यहाँसम्म पुगे हो। मान्छेले अहिले मलाई क्यामेराको अगाडि देखेर जज गर्छन्, तर मैले भोगेको दुःख, मैले भोगेको सङ्घर्ष त्यो मलाई थाहा छ कि त मेरो भगवान्लाई थाहा छ। मलाई चाहिँ कुनै पनि तरिकाले पीडितलाई प्रयोग गरेर सहयोग उठाएर मलाई लिनु चाहिँ छैन। मैले प्रशान्तलाई पनि सुरुमै भनेको, भाइ हेर तिमी पीडित हौ, सहयोगको तरिकाले म तिमीलाई नै तिम्रै सबै व्यक्तिगत कुराहरू तिम्रो राखिदिन्छु, तर मेरो पर्सनल खाता नम्बर र मेरो नम्बर म राख्दिनँ, मलाई चाहिँदा पनि चाहिँदैन। भोलिका दिनमा दाइ म मरेर गएँ भने म एउटा घरबार बिग्रिया मान्छे हो, म मऱ्यो भने मेरो लास उठाएर त चौधारी त पुग्दैन, जाने भनेको यही आर्यघाट हो, काठमाडौँ म छोड्न सक्दिनँ। आर्यघाटमा 100 रुपियाँको कात्रो र हरियो बाँस किन्ने हैसियत त म बनाउन सक्छु दाइ, छ मसँग। मसँग जबसम्म यो रूप, यो रङ्ग, यो जवानी हुन्छ नि दाइ, म नाचेर पनि मेरो हैसियत बनाउँछु क्या दाइ। मैले अथाह सम्पत्ति कमाएर मैले महल खडा गर्न नसके पनि काठमाडौँमा म मर्दा कात्रो किनेर मैले आफैले कमाएको पैसाले चाहिँ मेरो क्रिया खर्च र कात्रो किन्ने हैसियत र बाँस किन्ने हैसियत म बनाउन सक्छु। त्यसैले चाहिँ सहयोग गर्न चाहने सहयोगी दाताहरूले पर्सनली उसलाई नै कन्ट्याक्ट गर्नु भन्छु म त, त्यही नै भन्छु।
यति भनेपछि दर्शकले पक्कै पनि बुझ्नुहुनेछ।
हजुर
रिया सुनारको एउटा निस्वार्थ सेवा हो।
हजुर हजुर,
यद्यपि केही उहाँहरूले शङ्का लागेमा भाइको सबै कागजातहरू र डक्टरका कागजात, डक्टरले दिएका सबै कागजातहरू, हस्पिटलले दिएका कागजातहरू
कागजात भेटेरै हजुर, सल्लाहहरू हजुर हजुर
सहयोगी दातासँग पुऱ्याउन हामी सफल के अरे पुऱ्याउन सक्छौँ भन्ने कुरा
हजुर, सक्षम सक्षम दाइ, सक्षम। म त अझ मेन कुरा त के भन्न चाहन्छु भने टाढैबाटको सहयोग भन्दा पनि आउनुहोस्, नजिकै आउनुहोस्, उसलाई भेट्नुहोस्, ऊ हस्पिटलमै हुन्छ, हस्पिटलमै जानुहोस् होइन, हरेक कुरा वास्तविकता पनि थाहा हुन्छ, सबै कुराहरू बुझेर गर्नुहोस् क्या सहयोग पनि अझै राम्रोसँग भन्नुपर्दा।
हो।
किनभने मान्छेले यो कुरा झुटो हो कि भनेर भ्रममा बस्नुभन्दा उसको नजिकै आएर उसँगै टेबल टक गरेर उसलाई हस्पिटलै लिएर जानु न, एक किसिमको त्यो पनि त सहयोगै हो नि भन्छु म त सहयोगी दातालाई।
यो प्रसान्तको सहयोगको लागि धेरैजनासँग सल्लाह पनि गरिराखेको छु भन्नुभयो, जस्तो कि रेस्लर हाम्रो जुरेलीजी होइन, कतिजना उहाँको सहयोगको लागि अभियान जस्तै चाल्नु भएको छ, केही छ
हजुर हजुर, अहिलेसम्म मैले पाएको भनेको त
होइन? तपाईँहरू एउटा ग्रुपमै सहयोगको छैन है?
ग्रुप बनेको छैन दाइ, छैन। मैले चाहिँ चिनेको जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई कन्ट्याक्ट गरिरहेको छु।
ए ए
अनि हाम्रो जुन अहिले अब नेपालको एकदमै फेमस टिकटकर हाम्रो कुल बोयसँग पनि जोडिने धेरै कोसिस गऱ्यौँ हामीले, तर अहिलेसम्म भएको छैन।
ए
मैले हाम्रो उसँग अस्मितासँग कुरा राखेको थिएँ, हुन्छ म 2-4 दिनमा जोडौँला भन्ने खालको कुरा गर्नुभएको छ अरे उहाँले। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहीँबाट। अस्मिता त झन् अब के भन्नु दाइ, ऊ त यति प्योर हर्ट गरे मान्छे हो क्या। एउटा मेरो मैले भिडियो हालेको 10-15 मिनट जति भएको थियो, उसले मलाई म्यासेज गरे हो क्या, मैले सकेको म्यासेज, मैले सकेको म गरिदिन्छु भनेर उसलाई कति 5,000 जति हालिदिएर रहेछ होइन बाबु, 5,000 हालिदिएर रहेछ।
हजुर।
ऊ पनि त सिङ्गल लेडी हो, उसको पनि परिवार छ, सबै कुरा सम्हाल्नुपर्छ, तर उसँग एकदमै प्योर हर्ट छ। उसले मलाई धेरै यो कुरामा त यति सपोर्ट गरेको छ कि रिया टेन्सन नल्याऊ, कान्छा भनेर बोल्छु म उसलाई, एकदम हाम्रो सानो भन्ने कान्छा भन्ने एकदम बेस्टी चल्छ जुरेलीको र मेरो। अनि म चाहिँ मेरो तर्फबाट सकेको गर्छु, तिमी टेन्सन नल्याऊ भन्ने एकदम सपोर्ट मलाई टाढैबाट भए पनि। ऊ आफ्नो काममा व्यस्त छ अहिले त, म्युजिक भिडियोहरू टन्नै गरी पनि रहेछ, तर पनि सपोर्ट मलाई एकदम क्या, एकदमै एउटा नारीले एउटा नारीलाई गर्नुपर्ने कुनै पनि साथ र सपोर्टको चाहिँ कसुर छोड्दैन क्या उसले, मलाई गर्नु पऱ्यो भने चाहिँ एकदम सपोर्ट गर्छ।
रिया, तपाईँको पीडाहरू अथाह छन्।
हजुर
जो कोहीले त्यो पीडालाई सम्हाल्न अथवा गर्न सक्दैन, मान्छेहरू डिप्रेसनमा जान्छन्, अर्ध पागलै हुन्छन्, गलत निर्णय लिन पनि पछि हट्दैनन्।
हजुर हजुर
तर तपाईँले ती सबै कुरा हुँदाहुँदै पनि यसरी सहयोग गर्दै हिँड्नु भएको छ। कहिले माइतीघर मण्डलातिर न्यायको आवाज उठाउनुहुन्छ, कहिले यी पीडितहरूका सारथी बन्दै हिँड्नु भएको छ।
हजुर हजुर हजुर।
आफ्नो एउटा छोरा छ, बाउ बिनाको छोरा, बाउको जिम्मेवारी, आमाको माया पनि दिन तपाईँ यतिखेर सफलै हुनुभएको छ। यी सबै कुराहरूलाई कसरी तपाईँ यसरी मिलाएर हिँड्न सक्नु भएको छ क्या? सामान्य मान्छेले त गर्दैन। राति तपाईँ दोहोरी साझ पनि पक्कै जानुहुन्छ होला, आफ्नो काम गर्नुहुन्छ होला।
अहिले के गरेँ?
अहिले गर्नु भएको छैन?
तपाईँले छोराको कुरा ल्याइदिनु। मैले भने नि दाइ, हजुर, मैले जीवनमा दुःख र सङ्घर्षको कुनै कसुर छोडेकै छैन दाइ।
त्यो छोरालाई राजकुमार जस्तै हुर्काउनु भएको छ।
मैले भन्नु पर्यो नि वास्तविकमा मेरा बच्चादेखि मैले अहिलेसम्म भोगेका मेरा दुःख, मेरा सङ्घर्षहरू, मान्छेले मलाई बाहिरी कुरा देखेर जज गर्छ दाइ। मलाई बाहिर कुराबाट रिया यस्तो उस्तो, रियाको बोली चर्को, रियाको बोली ठुलो। मैले गरेका सङ्घर्षमा मैले कति त्याग गरेको छु भन्ने कुरा दाइ मलाई मात्रै थाहा छ क्या, होइन? मान्छे बाहिरबाट मलाई जे देखेर जज गर्छ नि, मेरो नजिक आऊ मलाई बुझ भन्छु कि। मैले मेरा हरेक दुःखसँग पनि मैले कसरी अरूलाई पनि हँसाएर हिँडिरहेको छु त्यो बुझ्न मेरो नजिक आऊ भन्छु कि दाइ। कसैले मेरो आँखा राम्रो भन्छ, कसैले मेरो मुस्कान राम्रो भन्छ, तर यो आँखाबाट कति आँसु बगेको छ भन्ने कुरा मान्छेले महसुस पनि गर्न सक्दैन दाइ। मेरो मुस्कान राम्रो लाग्छ मान्छेलाई, तर यो मुस्कानभित्र कति पीडा लुकेको छ भन्ने कुरा महसुस गर्न सक्दैन दाइ मान्छेले। जो मान्छे वास्तविक मेरो नजिक आएको हुन्छ त्यो मान्छेले मात्र मलाई बुझ्न सक्छ। मेरो बच्चा लिएर मैले सानैबाट दुःख स्ट्रगल, मेरो विवाहपछि होइन, हरेक कुराहरू, कति कुरा त दाइ मैले अझ बोल्नै पाएको छैन क्या मिडियामा। मैले मामा घरमा बस्दाखेरि कति पीडा भोगेँ, कति दुःख भोगेँ, कति स्ट्रगल भोगेँ, त्यो कुरा त मैले गर्नै पाएको छैन। किन भन्दा पारिवारिक कुराहरू धेरै बाहिर ल्यायो भने सबै कुरा छताछुल्ल पार्यो भन्ने हुन्छ नि त। त्यो कारणले गर्दा मैले अझ मामा घरमा बस्दाखेरि मैले मेरो आमा बुवा बिनाका पीडा कस्तो भोगेँ भन्ने कुरा त मैले दाइ त्यो भन्न मैले पाएकै छैन, बोल्न पनि सकेको छैन कि। कति रात त मकैबारी लुकेर बित्थेँ कि। त्यति बेलाको सिचुएसन त्यस्तै थियो मामा घरमा। आमा बुवासँग बस्न पाइदिए हुने, आमा बुवासँग हुन पाइदिए हुने, होइन? त्यस्तो त्यो कुराहरू अझै खुलेर बोल्न सकेको छैन क्या दाइ। दुःख मैले यति पाएँ नि, मलाई त्यो दुःखले यति हतियार बनाएको छ दाइ, म यति स्ट्रङ भएको छु दाइ। मेरो जीवनमा जो आउँछ, जति आउँछन्, जति छल गरेर जान्छन् नि, सबैसँग म जुधेर अगाडि बढ्न सक्छु जस्तो लाग्छ क्या अहिलेको सिचुएसनमा।
पछिल्लो समय रिया सुनारले संसार बसाल्यो रे भन्ने खालको कुरा पनि आएको थियो, के हो खास?
त्यति भाग्यमानी छु होला दाइ म, यति चाँडै मेरो संसार बस्नलाई।
आफ्नो प्रेमी पाए रे भन्ने खालको हल्ला आएको थियो सामाजिक सञ्जालतिर, जुन खालको मायाको लागि तत्परी भएको थियो तपाईँ।
तपाईँलाई लाग्छ रिया सुनार त्यति भाग्यमानी होला कि यति चाँडै कोही त्यति धेरै माया गर्ने मान्छे मेरो जीवनमा आएर म घर बसाउन सक्छु, त्यति भाग्यमानी छु जस्तो लाग्छ तपाईँलाई? होइन। एउटा टिकटकमा राम्रो जोडी बनेर जो तपाईँले सोध्न खोज्नु भएको हाम्रो दिनेश परियारजीको बारेमा,
दिनेशजीको उहाँ नै आएको हो भन्ने जस्तो कुरा आएको थियो नि, होइन?
होइन होइन होइन, दिनेशजी आँखु होइन, आँखु भन्ने व्यक्ति छुट्टै अरू नै व्यक्ति हो, जोसँग म अहिले त एकदम टोटल्ली छुट्टी पनि सकेँ, हाम्रो कन्ट्याक्ट विहीन पनि भइसक्यो। दिनेशजीसँग चाहिँ यसो टिकटक रिल्स बनाएर हाल्दा टक्क एकदमै त्यो केमिस्ट्री मिल्यो क्या, लाखौँ गयो भ्युज भिडियोमा। त्यसपछि ल यसरी जोडी बनेर पनि जाउँ न भन्ने भएर चाहिँ गरे हो। दिनेशजी मेरो एउटा राम्रो मिल्ने साथी हो, त्योभन्दा माथि केही पनि छैन। एकदमै मलाई बुझ्ने मान्छे हुनुहुन्छ। एउटा साथीमा पनि यति धेरै भावना हुन्छ भन्ने कुराको पहिलो उदाहरण हुनुहुन्छ दिनेशजी। त्यो कारणले गर्दाखेरि चाहिँ दिनेशजीसँग मेरो त्यस्तो केही होइन, जस्ट साथी हुनुहुन्छ, त्यही हो। र आँखुको विषयमा कति कुराहरू अहिले पनि मलाई टिकटकमा कमेन्ट पनि आउँछ क्या दाइ, पोडकास्टमा बोलेका कुराहरूलाई लिएर हरेक कुरामा दाइ। मान्छे कस्तो हुन्छ भने हिजोका दिनमा यही पोडकास्टमा बोल्दै गर्दा रिया तिमी मुभ अन हुनुपर्छ है, तिमी चाहिँ अब यो कुरालाई बिर्सिएर अगाडि बढ्नुपर्छ भनेका मान्छेहरू आज गएर दिनेशसँगका भिडियोमा चाहिँ मलाई जजमेन्ट गरेर कमेन्ट गर्छन् कि हिजोको दिनमा पोडकास्टमा त्यो बाहेक कसैको हुन सक्दिनँ भनेर भन्थे, आज चाहिँ योसँग भिडियो बनाएर हिँडिछे भन्ने खालको। दाइ सधैँ म रोएर बस्नुपर्छ भन्ने त छैन होला नि त। जो मान्छेले मलाई छोडेर गइसक्यो, जो मान्छे अर्कैको भइसक्यो होइन, जो मान्छेले चाहिँ मेरो शिरदेखि पाउसम्मको हरेक अधिकार लिएर अर्कैसँग बसिसक्यो, त्यो मान्छेकै लागि रोएर बस्नुपर्छ भन्ने त छैन होला। म पनि त खुसी हुने अधिकार छ होला, म पनि त मुभ अन गरेर अगाडि बढ्न पाउने अधिकार छ होला होइन? कि म मान्छे नै होइन, मसँग मनै छैन भने भन्नु पर्यो। नभए त छोडेर जाने मान्छेलाई बिर्सिएर अगाडि बढ्न सक्ने क्षमता त मैले पनि त राख्नु पर्यो नि त दाइ। जो मान्छेले मलाई बिर्सिएर हिँड्यो त्यो मान्छे बिना पनि त बाँच्न सक्ने क्षमता त राख्नु पर्यो नि त मैले। म कसैको प्रेमिका, म कसैको श्रीमती भन्दा पनि आमा हो दाइ। मेरो छोरा छ। म कसैको लागि घाँटीमा पासो हाले, म कसैको लागि झुन्डिएर मरे, म कसैको लागि आत्महत्या गरेँ भने मेरो छोराको के हालत? मेरो बच्चा कसले हेर्दैछ?
मेरो परिवारमा कमाउने पहिलो व्यक्ति छु म दाइ। मेरो भाइ बहिनी सबै थोक सम्हालिरहेको छु। एकजना व्यक्तिको लागि म रुँदै बसेँ भने त मेरो परिवार कसले सम्हाल्थ्यो? जो मान्छेले मलाई छोडेर अरूसँग रमाउन सक्यो, अरूसँग हुन सक्यो, त्यही मान्छेलाई सम्झेर रोएर बसिरहने त म मुभ नै गर्न नपाउने, म खुसी हुनै नपाउने त दाइ। कस्तो प्रश्न गर्छ समाजले मलाई, अचम्म लाग्छ है समाजका प्रश्न देखेर। जो मान्छेले छोडेर गयो त्यो मान्छेलाई नै सम्झेर रोएर बस्दिनु पर्ने म। हरेक प्रश्न छोरी मान्छेलाई मात्र किन गर्छ समाजले दाइ? छोरा मान्छेलाई किन गर्दैन? कसैले त्यो व्यक्तिलाई सोध्न सकेको छ जसले मलाई यसरी रुवाएर छोडेर हिँड्यो, त्यो व्यक्तिलाई सोध्न सकेको छ कसैले रिया सुनारलाई यसरी किन रुवाइस्, किन यसरी उसलाई चाहिँ बर्बाद गरेर छोडिस् भनेर प्रश्न गर्न सकेको छ? छैन। प्रश्न छोरी मान्छेलाई नै आउँछ। म त मिडियामा देखिएँ दाइ, कतिपय प्रश्न त मिडियामा नआए पनि छोरी मान्छेलाई नै गरिरहेको छ कि समाजले। गाह्रो छ दाइ यो समाजमा बाँच्न।
त्यसो भए जुन खालको आफ्नो प्रेमी पाउनु होला कि नपाउनु होला के छ?
होइन, ठिक छ दाइ, मलाई मेरो किस्मतमा थिएन, मेरो किस्मतमा नभएको चिज मबाट छुट्टिएर गयो। जे हुन्छ राम्रैको लागि हुन्छ होइन। जुन सम्बन्धले मलाई जीवनभर पीडा र चोट दिन्थ्यो त्यो सम्बन्ध छुट्टिएरै गयो। त्यो सम्बन्ध मेरो जीवनमा भइरहेको भए झन् मेरो घाउ बल्झी नै रहन्थ्यो। सम्बन्ध छुट्टिएर गयो, त्यो घाउको खाटो बस्ला नि त बिस्तारै होइन, घाउको खाटो त बस्ला, मलम त लाग्ला, घाउ पुरै सन्चो नभए पनि खाटो बस्ला नि बिस्तारै, एक्लै भए पनि सङ्घर्ष गर्न सकुला जस्तो लाग्छ।
सङ्घर्ष गरिरह पनि हो होइन।
हजुर
अब लाग्ला हामीलाई धेरै समय बाँचिएला, तर सोच्ने हो भने जीवन फर्केर एकचोटि सोच्ने हो भने जीवन के पनि होइन रहेछ।
हजुर, केही पनि होइन।
त्यत्तिकै भनेका होइन नि दुई दिनको घाम छाया हो जीवन।
जीवन आर्यघाटसम्म मात्रै हो दाइ। मृत्युपछि मान्छेको जीवन, जन्मपछि मान्छेको जीवन मृत्यु निश्चित छ। करोडौँको महल खडा गरेर बसे पनि अन्त्यमा जाने त्यही बाँसमा हो, त्यही कात्रोमा हो, त्योभन्दा बढी केही लिइँदैन दाइ। र रोडमै बसे पनि अन्त्यमा जाने त्यही बाँसमा हो, त्यही कात्रोमा हो, त्योभन्दा बढी केही पनि लिइँदैन। हामी मान्छेको जीवन भनेको हावा हो, तर पनि यही जिन्दगीलाई लिएर हामीले घमण्ड गरिरहेका हुन्छौँ क्या। कतिलाई रुवाएर हिँड्छौँ, कतिलाई दुखाएर हिँड्छौँ, कतिलाई पीडा दिएर हिँड्छौँ। अहिलेसम्म मैले जानेर कसैलाई पनि रुवाएको छैन दाइ। अन्जानमा कोही मेरो कारण रोएको छ भने त्यो फरक कुरा हो, तर जानेर मैले कसैलाई रुवाएको छैन। तर मैले गुण लगाएका मान्छेहरूले मलाई बिर्सिएर हिँडेका छन् क्या दाइ। जुन मान्छेहरूलाई मैले रोडबाट उठाएर सफल हुने ठाउँसम्म पुर्याएँ दाइ, ती मान्छेहरूले अहिले मलाई चिन्दैनन् क्या। धेरै व्यक्तिहरू छन् त्यस्ता, समय आयो भने खुलाउला पनि। मैले दुःखमा साथ दिएर दाइ, खुट्टामा घाउ हुँदा मलम मैले मेरो रोदी घरमा नाचेको पैसाले खुट्टाको घाउमा मलम लगाएर खातामाला घाँटीमा लगाएर परदेश पठाएका मान्छेले पनि उहाँ गएर मभन्दा योग्य मान्छे रोजेर बसेछन्। नाम फुलाउन नमिल्ला, आफन्त पनि हुनसक्छ, दाइभाइ पनि हुनसक्छ, माया गरेका मान्छे नि हुनसक्छ, जो भए पनि कोही नाम नखुला, तर मैले सफल बनाएका व्यक्तिले दाइ मेरै पनि गुण नचिनेर हिँडेछन्। हिजो मैले दुःखमा साथ दिएर खुट्टामा घाउ भएको त्यो घाउमा मलम लगाएर ठाउँमा मैले पुर्याएँ, ठाउँमा पुगिसकेपछि चाहिँ बिर्सेछन् दाइ। हो, म रूपमा नराम्रो हुँला होइन, मभन्दा रूपमा राम्रा पनि भेटेला, साथ सपोर्ट र हिम्मतको मायाको लागि रूपमा राम्रा भेटेला, तर मैले जस्तो दुःखमा साथ दिएर उठाएर कदम चलाएर त पठाउन त कसैले सक्दैन जस्तो लाग्छ कि ती व्यक्तिहरूलाई जसले मलाई घात गरेर हिँडेछन्।
जिन्दगी जसोतसो बित्छ नै।
हजुर
जिन्दगीका घुम्तीहरूमा, उतार चढावहरूमा राम्रा पनि भेटिन्छन्, नराम्रो पनि भेटिन्छन्।
हजुर।
यो यस्तै हो, समय चक्रको खेल न हो होइन। केही न केही योजना त बनाउनु भयो होला नि।
योजना बनाएर हिँडेर म कहिले सफल भएकै छैन दाइ। योजना भनेको यिनै हुन् योजना। यस्तै दुखी पीडितहरूलाई मेरो तर्फबाट मैले सकेको साथ दिने होइन। भोलिका दिनमा म मरेँ भने रुने आँखा पनि यिनी नै हुन्। भोलिका दिनमा म मर्दा उनीहरू राम्रो भए, सन्चो भए, सफल भए भने काँध थाप्ने पनि यिनी नै हुन् मेरो छोरासँग। मलाई मेरो आफन्तको आश पनि छैन दाइ। कुनै पनि आफन्त आएर मेरो लागि रोइदेला, कुनै आफन्त आएर मेरो लास उठाइदेला भन्ने मलाई सोच पनि छैन। मैले आज जसलाई साथ दिएको ती व्यक्तिहरूले चाहिँ मलाई दिउन् भन्ने हो, ती व्यक्तिहरूले चाहिँ मलाई उठाउन् भन्ने हो। म एउटा घरबार बिग्रेको छोरी मान्छे हो दाइ।
भोलि म मरेँ भने मेरो लास उठेर रुकुम पनि जाँदैन दाइ।
किन त्यसो भन्नुभयो?
एउटा रूढिवादी परम्परै छ, छोरी मान्छे एउटा माइतीको कुनै छोरी मान्छे मऱ्यो भने माइतीमा लिन मिल्दैन, दाह संस्कार गर्न मिल्दैन भन्ने खालका जुन यिनी परम्परा छन्, ती परम्परालाई मध्यनजर गर्दै मलाई रुकुम त लिँदैन। म जाने भनेको आर्यघाट हो, काठमाडौँ मैले छोड्न सक्दिनँ, यो त मेरो कर्मथलो हो दाइ। काँधमा राखेर मेरो छोरा लिने भनेको आर्यघाट हो। त्यति बेला रुने आँखा चाहिँ यिनी हुन्, यिनी चाहिँ राख्नु छ दाइ।
भनेपछि सयौँ प्रशान्तहरू तपाईँको आफ्ना हुनेछन्, सयौँ प्रशान्तहरूको आँखाबाट आँसु झुनेछ, सयौँ प्रशान्त जस्ता पीडितहरूको काँधमाथि मैले आर्यघाट पुग्नु छ, त्यही नै तपाईँको योजना हो।
एकदम दाइ, त्योभन्दा ठुलो मेरो सपना केही छैन दाइ।
कति
मलाई सिर्फ
कहिले कुन कसैले यस्तो सोध्छ भने क्या त्यो अन्तिम गन्तव्य नै मेरो यथार्थ हो भन्ने कुरा कसरी तपाईँ त्यसरी गर्न सक्नुहुन्छ भने?
एकदम मेरो मनमा पाप भन्ने कुरा दाइ कुनै कुनामा छैन कि। तपाईँ मेरो हृदय च्यातेर हेर्नुभयो भने पनि तपाईँले पाप भन्ने चिज भेटाउनुहुन्न कि मेरो हृदयमा दाइ। म ठोकेर भन्छु, मैले भने नि अन्जानमा मैले कसैलाई रुवाएको रहेछु भने त्यो फरक कुरा हो दाइ। म जानेर बुझेर कसैलाई रुवाउन सक्ने मान्छे पनि होइन। मैले आँसु यति मजाले बुझेको छु कि म जानेर बुझेर मेरो तर्फबाट म कसैलाई रुवाउन सक्दिनँ दाइ। सम्पत्ति मेरो लागि ठुलो कुरै होइन क्या। सम्पत्तिकै कुरा गर्ने भने मेरो फ्यामिली ब्याकग्राउन्ड त्यति ठुलो महान नभए पनि, मेरो ड्याडीले सेकेन्ड म्यारिड गरेर बसे पनि पैसाको कमी चाहिँ हामीलाई कहिले नै भएन। मैले माया भन्ने चिज चाहिँ बच्चैबाट पाइनँ क्या। न मैले आमा बाउको माया राम्रोसँग पाएँ दाइ, न मैले श्रीमानको माया पाएँ। म एउटा मामा घरको हजुरआमाको काखमा हुर्किएको बच्चा हो दाइ। त्यो कारणले पनि मलाई माया चाहिँ एकदमै चाहिन्छ क्या दाइ। माया मेरो लागि सबैभन्दा ठुलो कुरा, चाहे त्यो आमाको होस्, चाहे त्यो बाउको होस्, चाहे त्यो दाइभाइको होस्, चाहे त्यो दिदीबहिनीको होस्, प्रेम माया मेरो जीवनमा सबैभन्दा ठुलो कुरा। दाइ म अहिले यति राम्रो यही तपाईँहरूकै पोडकास्टबाट होइन धेरैले चिन्नुभयो नि त। हुन त पहिला पनि माइतीघर मण्डलामा म इनिसा विश्वकर्माको केसमा अनसन बस्दै गर्दा पनि धेरैजनाले चिन्नु भएको हो। त्योभन्दा धेरै त मेरो पोडकास्टबाट चिन्नु भएको हो नि त, हेर्ने खबरको पोडकास्टबाट चिन्नु भएको हो होइन। मलाई जहाँसम्म लाग्छ कि मलाई त सम्पत्तिभन्दा पनि दाइ मायाको भोको छु क्या दाइ म एकदम। चाहे प्रेमी होस्, चाहे आफन्त, चाहे आमा बाउ, मैले कसैको पनि माया चाहिँ मैले मेरो आत्मा भरिपूर्ण चाहिँ पाइनँ दाइ। बच्चैबाट म मामा घरमा बसेँ, मामा घरमा हुर्केँ, रुकुम चौतारीको दुःख त्यस्तै, रातो माटोमा जोत्ने दुःख त्यस्तै, खन्ने दुःख त्यस्तैदेखि लगेर कामको त कामकै दुःख, मानसिक तनाव र मानसिक यातना
गर्मी बेला त्यो गर्मी त्यत्तिकै, जाडोको बेला त्यो 12-1 बजेसम्म त्यो के भन्छ तुवालो भेरीको त्यो।
धेरै हो। छोप्री लगाई लगाई गोड्थ्यौँ, मेल्थ्यौँ, भटमास हुन्छ नि त रुकुममा। दुःख सङ्घर्ष त दाइ मैले भने नि, मलाई मान्छेले भन्छ त किन मोटाउँदिनस् त, यस्तो सानै एउटा काममा खिएको हो क्या दाइ म खासमा भन्नुपर्दा। बच्चैदेखि मलाई मान्छेले कति बुझ्या छ भन्ने थाहा छैन, तर मेरो परिवारले बुझेअनुसार म एकदमै सङ्घर्ष गरे मान्छे हो। झन् मामा घरमा बस्ने हेर्नु, बोर्डिङ पढ्थेँ म बच्चैबाट, फेरि म बोर्डिङ पढाए दाइ 10 क्लाससम्म। पैसा र अरू कुरामा कमी भएन, मायाको कमी भयो क्या दाइ मेरो जीवनमा त, एकदम मायाको कमी। म 10 क्लाससम्म बोर्डिङ पढाएँ दाइ। 4 बजे स्कुल छुट्टी भएर फेरि निस्केर गएर गोरुलाई घाँस काटेर, त्यति बेला त बत्ती पनि थिएन, फेरि पछि पछि आएको बत्ती, सोलर सिस्टम थियो क्या त्यति बेला, टुकीको सिस्टम थियो, एउटा 3टा आँखा गरेर टुकीको सिस्टम थियो। सानो बत्तीमा साँझ घाँस काटेर आएर अनि सानो बत्तीमा होमवर्क गरेर फेरि बिहान उठेर स्कुल जानुपर्ने, लिखा जुम्रा टाउकैभरि, आमाको साथ छैन, माया छैन, बाउको साथ छैन, त्यस्तो अवस्थामा पनि स्ट्रगल गरेर हो नि,
गाउँघरतिर त टुकी पनि त्यो पाइनएप्पल भन्ने रक्सीको क्वार्टरमा प्वाल पारेर बनाइन्थ्यो।
हो नि, हो बनाउँथेँ मट्टीतेल हालेर, त्यसरी पनि होमवर्क गरेर दाइ होइन सङ्घर्ष गरे जिन्दगी हो दाइ। एउटा क्यामेराको अगाडि अहिले मलाई देखेर मान्छे जज गर्छ, तर मेरो जीवनको भोगाइ धेरै छ क्या, धेरै छ। मलाई त मैले भने नि मेरो आमा बुवाले, हुन त यो आमा बुवाले छोड्या बच्चा पछि धेरै सङ्घर्षशील हुन्छ, हिम्मतवान हुन्छ भन्छन्, सायद त्यो पनि होला। आमा बुवाको माया पाएको भए सायद म आमा बुवाकै माया र त्यो लाडमै ठुलो हुन्थ्यो होला। एउटा हाम्रो गाउँले भाषामा क्या आमा बुवाको माया पाउनेलाई लाडमा हुर्क्या भन्छ क्या, त्यस्तो हुन्थ्यो होला। तर आमा बुवाको साथ छुटेर पनि होला दाइ म यति स्ट्रङ भएको क्या। बच्चैदेखि एक्लै हुर्किएँ अनि त्यही ट्र्याकमा हिँडेँ क्या म। डराउनु त म दाइ कसैसँग डराउँदिनँ क्या, डर मलाई कुनै चिजको लाग्दैन। मुटु यति ठुलो छ नि, तपाईँ कुरै छोड्नुहोस् क्या, जहाँ परेको खण्डमा झ्याप्पै उठिहाल्ने हो क्या, अड्डिहाल्ने हो। कुनै पनि कुरालाई नाइ होइन छैन, इन्कार होइन दाइ मबाट।
यस तपाईँका सशक्त आवाजहरूले पनि तपाईँ हिम्मत छ तपाईँभित्र र तपाईँको आफ्ना अवस्थाहरू अत्यन्तै नाजुक भए तापनि समाजका पीडाहरू, समाजका अन्यायका ती आवाजहरूलाई बोकेर हिँड्नु भएको छ।
हजुर हजुर,
त्यही नै सबैभन्दा ठुलो कुरा हो।
एकदम दाइ।
त्यही कुराहरूले पनि तपाईँको परिचय दिन्छ। तपाईँ साहसी र अन्यायको विरुद्धमा न्यायको पक्षमा आवाज बुलन्द बनाउने एउटा अभियन्ता हो भनेर पनि सबैले पक्कै पनि चिन्छन् होला। यो भनिरहनु पनि जरुरी छैन।
हजुर हजुर,
पछिल्लो समय धेरै गरिब दुखी असहायहरूको सारथी बन्दै हिँड्नु भएको छ। यो यात्राले तपाईँको अझै थप ऊर्जा प्रदान गरोस्, हामी कामना पनि गर्छौँ र यस्ता सत्कर्महरू गर्दै जानुहोला।
धन्यवाद।
आज लक्ष्मीप्रसाद देवकोटाहरू छैनन्, तर ती सुन्दर हृदयका, त्यस्ता सुन्दर दिल भएका मान्छेहरू छन्। जस्तो रिया सुनार त्यसको उदाहरण पनि हो भन्छौँ हामी चाहिँ। यस्ता दुखी गरिबहरू जसले आफन्तले नै तिरस्कार गरेर आफन्तहरूबाटै नै तिरस्कृत भएर उपचार गर्नको लागि पराईको सहारा लिन्छन्, रोडमा भौतारिरहेका छन्, त्यस्ताहरूको आवाज, त्यस्ताहरूको साथी बन्दै
हजुर हजुर,
तपाईँले आफ्नो जीवनलाई थप उचाइमा बनाउनुहोला, पुर्याउनुहोला। हामी फेरि पनि शुभकामना दिन्छौँ।
धन्यवाद।
प्रशान्तजी, कुराकानी हामी तपाईँकै विषयमा गर्दै थियौँ, अलिकति विषयान्तर भयो होला, माफ गर्नुहोस्।
हजुर,
कस्तो लाग्छ रिया सुनारलाई भेटेपछि तपाईँमा केही खालको त्यस्तो आशाहरू के पलाएको छ कि छैन, के छ?
धेरै भला छ दाइ। कसरी बयान गरौँ, बयान गर्ने ठाउँ नै छैन। मैले धेरैलाई मेसेज गरेको इनबक्समा, टिकटकमा, सबैको लाइफमा गएको, रिप्लाई कोहीबाट आएन। दिदीकोमा नि जान्थेँ तर मेसेज गरेको थिइनँ। मैले एकपटक मेसेज गरेँ, उहाँले पढ्नुभयो। मैले इनबक्समा मेसेज पठाएको छु भनेको उहाँले रिप्लाई दिनुभयो। रिप्लाई दिएको भोलिपल्ट नै आफ्नो रुममा बोलाउनु भयो। मेरो पीडाहरू सबै भने भन्दाखेरि उहाँले बुझ्नुभयो। यस्तो बुझ्ने मान्छे मैले पाउँदैन।
पछिल्लो समय अलि धेरै चर्चामा आएको, एक दुई हप्ता त टिकटकै उनका कुराकानीले कब्जा गरेको, एक खालको म त सेलिब्रेटी हुँ भन्ने खालको मनमा अलिअलि घमण्ड पनि पलाउने टाइम थियो। तर त्यो घमण्ड देख्नुभयो कि देख्नु भएन? तपाईँले आफ्नो पीडा म्यासेज गरेर राख्नु भएको थियो, त्यो घमण्ड देख्नुभयो कि देख्नु भएन? एकदमै त्यो इमान्दार साथ भन्नुहोस् है।
त्यो देखिन दाइ दयालु हुनुहुन्छ। एकपल्ट गर्दा नि मेसेज भोलिपल्टै बोलाउने, आफ्नै रुममा बोलाउनु, बोलाएर पनि 1000 रुपियाँ हालिदिनु भयो एकाउन्टमा। उतिखेरै सबै बुझ्नु। अब हिजो नि हस्पिटल जाँदाखेरि कोही थिएन। उहाँलाई भन्दाखेरि उहाँले आफ्नो काम छोडेर पनि मलाई साथ दिइरहनु भएको छ।
भाइ गुमाएको पीडा थियो नि त दाइ, म सानैमा भाइ गुमाएको मैले, त्यो पीडाले पनि उसलाई नाइ भन्नु नसकेँ दाइ। त्यसले भाइ गुमाएको थिएँ दाइ मैले।
दिदी भन्दै कोठासम्म पुगेपछि
दिदी दिदी भन्ने शब्द उसले युज गरेर आयो दाइ, गुमाएको भाइ। त्यसपछि नाइ भन्न सकेन क्या दाइ। मेरो सहारा दिने भाइ गुमाएँ दाइ मैले। सायद मेरो भाइ हुन्थ्यो भने मेरो साथमा, मैले घरबारमा दुःख पाउँदै गर्दा जब लात बर्सात हुन्थ्यो दाइ, त्यति बेलामा मेरो भाइ हुन्थ्यो भने मेरो छाती भित्र जान्थ्यो होला दाइ अगाडि। मेरो छोरा गर्भमा हुँदा जब मैले लात बर्सात हुन्थ्यो दाइ मेरो ज्यानमा, मेरो भाइ हुन्थ्यो भने मेरो लागि जान्थ्यो होला दाइ। त्यो सोचेँ दाइ उसलाई देखिसकेपछि, त्यसपछि मैले पाइला पछाडि हटाउन सकेँ। कतिले मलाई के के भन्ला, नराम्रो भन्ला, मलाई थाहा छ दाइ यो पोडकास्ट आउट भयो भने कन्ट्रोभर्सीमा हाल्छन्, तर पनि मेरो पाइला चाहिँ पछाडि हट्ने छैन क्या दाइ। मैले सकेको चाहिँ म गर्छु उसको लागि।
कहिलेकाहीँ रिया सुनारलाई हेर्ने मान्छेले एक खालको जज गर्लान्, तर तपाईँभित्र अर्को खालको, त्यसको ठिक विपरीत तपाईँभित्र करुणा, माया, दयाको त्यो मुटु छ। रिया सुनारलाई मान्छेले बुझ्न सक्ने समय कति लाग्छ होला?
लाग्छ दाइ, मलाई बुझ्न समय लाग्छ दाइ मान्छेलाई। मेरो बोली तिखो छ, मेरो बोली खडा छ दाइ, एकदम खरो छ मेरो बोली। मेरो बोलीले त मान्छेले मलाई त्यागेर हिँड्ने छ्या भनेर हिँड्ने छ, तर मेरो हृदय बुझ्यो भने मान्छेले बल्ल मलाई कन्ट्रोल गर्न सक्छ, मेरो नजिक हुन सक्छ। मलाई मेरो मनमा कुनै किसिमको स्वार्थ छैन दाइ, कसैको लागि पनि मेरो मनमा कुनै किसिमको स्वार्थ छैन क्या दाइ। मलाई योबाट लुटौँला र खाउँला, योबाट धुतौँला र खाउँला भन्ने छैन दाइ। अहिलेसम्म मलाई लुटेर गयो होला नि, मैले अरूलाई जति लुटे होला त्योभन्दा डबल मलाई लुटेर गयो होला नि दाइ। मेरो मनमा स्वार्थ भन्ने कुरा छैन। तर म पीडा कसैको देख्न सक्दिनँ क्या दाइ। हुन त म आफै स्वयं पीडामा छु, तर पनि म अरू कसैलाई पीडामा देख्नै सक्दिनँ क्या। खै कस्तो मन दिए भने भगवान्ले मलाई थाहा, पीडामा कसैलाई देख्न सक्दिनँ।
यही मुटु छ, यही मन छ र त रिया सुनारलाई धेरैले सपोर्ट पनि गर्नुहुन्छ, साथ पनि दिनुहुन्छ। यो हाम्रो प्रशान्तको केसमा सफल उपचार होस्। उपचार गर्नको लागि आर्थिक समस्याहरूका झन्झटहरू सहज बनाउन हामी कामना गर्छौँ। अन्तिममा छौँ रिया बहिनी अनि प्रशान्तजी, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
हजुर दाइ।
तपाईँको फोन नम्बर सिधै मुखबाट पनि भन्नुहोस्, हामी स्क्रिनमा पनि राखिदिनेछौँ र तपाईँको क्युआरहरू के छ, ब्याङ्क डिटेल्सहरू पनि हामी राखिदिनेछौँ। जतिले सहयोग गर्न चाहनुहुन्छ हामीलाई सम्पर्क गर्नुभन्दा पनि स्वयं व्यक्तिलाई, होइन त रिया बहिनी, उहाँलाई नै डाइरेक्ट फोन गरेर उहाँलाई नै के कसो चाहिने कागजातहरू उहाँबाट तपाईँहरूले माग्नु भएर गर्न सक्नुहुनेछ।
हो, पीडितलाई नै
प्रशान्तजीले आफ्नो नम्बर र ब्याङ्क नामहरू नम्बर पनि भन्दा पनि हुन्छ, हामी पनि राखिदिउँला त होइन?
हजुर
मेरो मोबाइल नम्बर 9812846180।
61 80 मा कुन ब्याङ्कमा छ खाता?
80। हजुर। मेरो ई सेवा छ।
ई सेवामा मात्रै?
हजुर, ब्याङ्क नि छ, सिद्धार्थ ब्याङ्क।
ए, सिद्धार्थ ब्याङ्कमा ब्याङ्क एकाउन्ट नम्बर थाहा छ?
थाहा छ, तर मुखमा कण्ठ छैन।
भनिदिनुहोस्। ए, हामी राखिदिउँला स्क्रिनमा। सिद्धार्थ ब्याङ्कको तपाईँको नाममा छ नि, अरू कसैको नाममा छैन नि, होइन?
छैन, मेरै नाम।
रियाजी, यतिखेर तपाईँले हेरेर बस्नुभएका विशेष गरी प्रशान्तको कामले गर्दा आज हामी फेरि जोडिन पुग्यौँ, के भन्न चाहनुहुन्छ यदि धेरै दर्शकले हेरिदिनु भएको छ?
हजुर हजुर। एकदम धेरै धन्यवाद भन्छु दाइ दर्शकलाई। एउटा मलाई यति धेरै माया गरेर, यति धेरै साथ सपोर्ट गरेर यहाँसम्म पुर्याइदिनु भएको छ। तपाईँको त झन् म जीवनभरि ऋणी नै भन्छु दाइ। हेर्ने खबरको डिबी बुढाथोकीको त झन् म जीवनभरिको लागि ऋणी नै भएँ, किनभने मैले यत्रो वर्ष गरेको मेहनतलाई टुङ्गो चाहिँ हेर्ने खबर र डिबी बुढाथोकी भन्ने एउटा नामले लगाएको भन्छु दाइ म।
हामीभन्दा पनि तपाईँभित्र जुन खालको क्षमता छ, तपाईँभित्र जुन खालको ऊर्जा छ, त्यो मान्छे के कलाले के गलाले चिनिन्छ अरे क्या, तपाईँभित्र सबै कुरा छ।
हजुर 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 हजुर
त्यही भएर नै तपाईँ आफैभित्र सक्षम भएर चिनिनु भएको।
धन्यवाद।
हामी त एउटा पुलको माध्यम मात्रै बन्या हौँ, दर्शकसम्म पुर्याउने तपाईँ र तपाईँको दर्शक अथवा तपाईँका फ्यान फलोअर्ससँग मिलाइदिने सम्बन्ध मात्रै भएको।
पुल बन्नु पनि ठुलो कुरा हो दाइ, पुल बन्नु पनि धेरै ठुलो कुरा हो। जो तपाईँ बनिदिनु भयो, तपाईँको हेर्ने खबर बनिदियो। सायद त्यो पुल हुँदैन थियो भने मलाई पार गर्न अझै सङ्घर्ष गर्नु पर्थ्यो होला। त्यो पुल भएर नै म सफल भएँ नि त दाइ। त्यो कारणले गर्दा मैले भने नि, म जहाँ पुगेँ नि मेरो हैसियत र मैले गरेको सङ्घर्ष बिर्सिने मान्छे होइन। म तपाईँलाई दिनकै फोन गर्न पाउँदिनँ होला, तपाईँसँग दिनकै भेट्न पाउँदिनँ होला, तर पनि यो चिज र यो मान्छेले गर्दा म यहाँ पुगेको भन्ने कुरा मेरो हृदयले सधैँ सम्झिरहेको हुन्छ दाइ। एकदम आभारी छु म तपाईँहरूप्रति पनि, र दर्शकप्रति त झन् कुरै नगरौँ। उहाँहरूले दिएको माया, उहाँहरूले दिएको साथ सपोर्ट। आज दाइ म मास्क लगाएर हिँड्दाखेरि पनि हुन त मैले केही गर्न सकेको छैन, तर पनि एउटा पोडकास्ट, मेरो स्वर, मेरा गीतहरू बाहिर आए नि त। दर्जन रेकर्ड गरेँ दाइ गीत, सबै गीत बाहिर आएको छैनन्। 5-6वटा 6-7वटा चाहिँ आए अफिसियल गीतहरू। लाइभ दोहोरी त्यस्तै 20-22वटा भइसकेको छ होइन। अझै पनि गीतहरू आउने प्रक्रियामा छ, सुपरहिट हुन सकेका छैन। त्यति चाहिँ अलिकति दुःख लागेको छ, नत्र दर्शकले दिनुपर्ने माया चाहिँ पूर्ण रूपमा दिनुभएको छ, एकदम माया गरिदिनु भएको छ, एकदमै खुसी छु। र आफ्नो स्वार्थ आफ्नो कामलाई मात्रै नभएर दुखी पीडितलाई पनि हेर्नुपर्छ भन्ने एउटा म मनमा धारणा, धर्म चाहिँ कमाउनुपर्छ मर्नुभन्दा पहिला भनेर चाहिँ म यसरी लागि पनि परेको छु। तपाईँहरूको साथ सपोर्ट हुनेछ मलाई आश छ। एकदमै धन्यवाद दाइ।
हुन्छ, धन्यवाद। यो समय अनि संवादको लागि तपाईँहरू दुवैजनालाई धन्यवाद। हामी तपाईँको ब्याङ्क डिटेल्स र फोन नम्बर राखिदिनेछौँ र हामीले राखिदिएका भिडियोहरूको कमेन्टमा कसैले क्युआर मागेछ भने क्युआर राख्ने काम चाहिँ हजुरको स्क्रिनमा राख्न चाहिँ अलिकति कम्युनिटी गाइडलाइन्सले दिँदैन, क्युआर चाहिँ राख्दैनौँ। ब्याङ्कको खाता नम्बरहरू र ई सेवा नम्बर र फोन नम्बर चाहिँ हामी स्क्रिनमा राखिदिनेछौँ, होइन त?
हस्।
अब भने हामी छुट्टिन्छौँ रिया बहिनी। हस्, यो अभियान सफल रहोस्।
हस्।
उपचारको लागि झन्झट बनेका आर्थिक कुराहरू चाहिँ सजिलो होस् भन्ने हामी शुभकामना दिन्छौँ। धन्यवाद।
हस्, धन्यवाद।